पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा आज हामी नेपाल सरकारका प्रमुख प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिल्ला प्रशासन अधिकृतको मार्फत यो ज्ञापन पत्र बुझाउने कार्यक्रममा यहाँ सहभागी भएका छौँ। सबभन्दा पहिले म नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। प्रधानमन्त्री केपी ओलीले केही समय अगाडि, सम्भवतः चुनावभन्दा अगाडि भाषण गर्दाखेरि बा आमाको हात हातमा 5-5 हजार राखिदिन्छौँ, बा आमालाई साह्रै दुःख भयो, साह्रै कष्ट भयो, अब बा आमाको हात हातमा 5-5 हजार राखेर नमस्कार गरेर हिँड्छौँ, नमस्कार गर्छौँ, आदर सत्कार गर्छौँ भन्नुभएको थियो। अनि फेरि भातै खानको लागि मात्रै भए पनि अब नेपालीहरूले चिन्ता गर्नु पर्दैन, पिर गर्नु पर्दैन, भात मात्रै खुवाउने हो भने नेपाल सरकारले खुवाउँछ, एमाले खुवाउँछ भनेर भन्नुभएको थियो। अब हामीलाई सम्झना लागिरहेछ, बा आमाले पिर गर्नु भएको छ, बा आमाले 5-6 हजार हात हातमा राख्छु भनेको कुरा सम्झनु भएको छ अहिले। त्यसको ठ्याक्कै उल्टो बा आमाको उपचार गर्ने औषधि, बा आमाले खाने औषधिको सुद्धा मूल्य वृद्धि हुने गरेर नेपालीलाई सडकमा सुताउने किसिमको काम गर्ने गरेर मूल्य वृद्धि गरेर यो कम्युनिस्ट भन्ने सरकारले नेपाली जनतालाई झुक्क्याएका छन्, नेपाली जनतालाई ठगेका छन्, नेपालका बा आमालाई झुक्क्याएका छन्। त्यस कारणले हामीले मात्रै होइन, सारा नेपाली जनताले केपी ओलीलाई के भन्दछन् भने यो नेपालको सरकारको प्रमुख केपी ओली पाखण्ड हो, यो पाखण्डहरूको सरकार हो, यो दलालहरूको सरकार हो। त्यस कारणले यो पाखण्डलाई यस्तो झुक्क्याउने काम अझै गर्दै गऱ्यो भने यही सडकमा ल्याएर पसार्नुपर्छ भनेर नेपाली जनताले भन्दैछन्। पाखण्डको सरकारले होसियार भन्न हामी चाहन्छौँ। म केपी ओलीलाई यहीँबाट भन्न चाहन्छु, उहाँको उखान टुक्का साह्रै राम्रो छ, मुखमा रस छ, 2 घन्टा 3 घन्टासम्म मान्छेले हँसाइराख्न सक्नुहुन्छ। म उहाँलाई निवेदन गर्छु यहाँबाट, तपाईँको क्षेत्र त्यो प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बस्ने होइन, तपाईँको क्षेत्र त हाँस्य कलाकार बन्ने हो। रङ्गमञ्चमा ओर्लिनुहोस्, तपाईँ प्रधानमन्त्रीको कुर्सी छोडेर आउनुहोस्। यदि मूल्य वृद्धिलाई तपाईँ रोक्न सक्नुहुन्न, भारतको दलाली गर्नुहुन्छ भने तपाईँ रङ्गमञ्चमा आउनुहोस्, तपाईँको फिल्म हेर्न, तपाईँको नाटक हेर्न हामी पनि आउनेछौँ। त्योभन्दा ठुलो तपाईँको हैसियत छैन भनेर हामीले बुझ्दा हुन्छ। तपाईँले गरेको प्रदेश सभाको वक्तव्यहरू, प्रदेश सभामा बोलेको बोलीहरूबाट हामी बुझ्छौँ तपाईँको तौल कति रहेछ।